हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभागवत गीता 8औं अध्याय नेपाली अनुवाद। ओम श्री परमात्मने नमः। अर्जुन बिन्ती गर्दछन्, हे पुरुषोत्तम, त्यो ब्रह्मा के हो, अभ्यास के हो, कर्म के हो, अधिभूत कसलाई भनेको हो, अधिदैवत कसलाई भन्दछन्? अर्जुन बिन्ती गर्दछन्, हे पुरुषोत्तम, त्यो ब्रह्मा के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत कसलाई भनेको हो, अधिदैवत कसलाई भन्दछन्? हे मधुसूदन, यहाँ अधियज्ञ के हो, यस देहमा कसरी छ, अन्त्यकालमा इन्द्रिय निग्रह गर्नेहरूले कसरी चिन्दछन्? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, कहिल्यै नष्ट नहुने परमात्मा जो हो सो ब्रह्मा हो। जीवात्मा अध्यात्म कहिन्छ। भूत मात्रादिको उत्पत्ति गर्ने यज्ञ दान होमका निमित्त द्रव्यको त्याग कर्म कहिन्छ। हे देहधारीहरूमा श्रेष्ठ अर्जुन, उत्पत्ति र नाश हुने सब पदार्थ अधिभूत हुन्। हिरण्यमय पुरुष अधिदैव हो। यस सबै शरीरमा म नै अधियज्ञ हुँ। अन्त्यकालमा जो मलाई नै स्मरण गर्दै देह त्याग गरी जान्छ त्यो मेरो स्वरूपमा मिल्दछ, यसमा संशय छैन। हे कौन्तेय, अन्त्यकालमा जुन जुन भावलाई स्मरण गर्दै मनुष्य देह त्याग्दछ, सदा त्यस त्यस भावलाई नै चिन्तन गर्नाले उसै उसै भावमा नै प्राप्त हुन्छ। तसर्थ सब समयमा मेरो स्मरण गर र युद्ध गर। ममा अर्पण गरिएको मन बुद्धिले अवश्य मलाई पाउनेछौ। हे पार्थ, तिमीलाई अन्यत्र जान नदिई अभ्यास रूप योगमा युक्त भई निरन्तर चिन्तन गर्ने पुरुष परम दिव्य पुरुष परमेश्वरमा मिल्दछ। जो सर्वज्ञ पुरातन सबका नियन्ता अणुभन्दा पनि सानो सबैका धाता अचिन्त्य स्वरूप सूर्य समान दीप्यमान अविद्यादेखि पर रहेको स्मरण गर्दछ। जो सर्वज्ञ पुरातन सबका नियन्ता अणुभन्दा पनि सानो सबैका धाता अचिन्त्य स्वरूप सूर्य समान दीप्यमान अविद्यादेखि पर रहेको स्मरण गर्दछ, त्यो भक्तियुक्त पुरुष अन्त्यकालमा पनि योग बलले भ्रिकुटीका माध्यम प्राणलाई राम्ररी राखेर निश्चल मनले स्मरण गर्दै ती दिव्य परम पुरुषमा नै प्राप्त हुन्छ। त्यो भक्तियुक्त पुरुष अन्त्यकालमा पनि योग बलले भ्रिकुटीका माध्यममा प्राणलाई राम्ररी राखेर निश्चल मनले स्मरण गर्दै ती दिव्य परम पुरुषमा नै प्राप्त हुन्छ। वेद जान्नेहरू जसलाई ओमकार भन्दछन्, आसक्ति रहित मुनिहरू जसमा प्रवेश गर्दछन्, जसको इच्छा गर्न ब्रह्मचर्यको आचरण गर्दछन्, त्यो पद तिमीलाई संक्षेपले बताउँछु। सम्पूर्ण इन्द्रियहरूका द्वारलाई संयम गरी मनलाई हृदयमा स्थिर गरी आफ्नो प्राणलाई मस्तकमा लगी योग अभ्यासमा स्थित भई जो मेरो स्मरणपूर्वक यस्तो ओम एकाक्षर ब्रह्माको उच्चारण गर्दै देह त्यागेर जान्छ, त्यो उत्तम गतिमा प्राप्त हुन्छ। हे पार्थ, जो अनन्य भावले सदा नै निरन्तर मेरो स्मरण गर्दछ, त्यस नित्ययुक्त योगीलाई मेरो प्राप्ति सुलभ छ। परम सिद्धिमा प्राप्त भएर मलाई पाएका महात्माहरू अनित्य दुःखको भण्डार पुनर्जन्मलाई पाउँदैनन्। हे अर्जुन, ब्रह्मलोकदेखि सब लोकमा पुनरावर्तन गर्नेहरू छन्, परन्तु हे कौन्तेय, ममा मिल्नाले पुनर्जन्म हुँदैन। हे अर्जुन, ब्रह्मलोकदेखि सब लोकमा पुनरावर्तन गर्नेहरू छन्, परन्तु हे कौन्तेय, ममा मिल्नाले पुनर्जन्म हुँदैन। हजार चौघडीको ब्रह्माको जो एक दिन हो, हजार चौघडीको एक रात्रि पनि हुन्छ भन्नी जो जान्दछन् ती योगीजन अहोरात्रको तत्त्वलाई जान्दछन्। हजार चौघडीको ब्रह्माको जो एक दिन हो, हजार चौघडीको एक रात्रि पनि हुन्छ भनी जो जान्दछन् ती योगीजन अहोरात्रको तत्त्वलाई जान्दछन्। सम्पूर्ण व्यक्त मात्र ब्रह्माका दिनको प्रवेशकालमा अव्यक्तदेखि उत्पन्न हुन्छन्, रात्रिमा उसै अव्यक्तमा नै लीन हुन्छन्। सम्पूर्ण व्यक्त मात्र ब्रह्माका दिनको प्रवेशकालमा अव्यक्तदेखि उत्पन्न हुन्छन्, रात्रिमा उसै अव्यक्तमा नै लीन हुन्छन्। हे पार्थ, त्यही यो प्राणीहरूको समूह दिनमा बार बार उत्पन्न भई प्रकृतिका वशले रात्रिमा लीन हुन्छ। हे पार्थ, त्यही यो प्राणीहरूको समूह दिनमा बराबर उत्पन्न भई प्रकृतिका वशले रात्रिमा लीन हुन्छ। परन्तु त्यस अव्यक्तदेखि पनि पर दोस्रो सनातन अव्यक्त भाव छ, त्यो सब प्राणीको नाश हुँदा पनि नष्ट हुँदैन। जो अव्यक्त अक्षर अविनाशी यस्तो कहिएको छ, त्यसैलाई परम गति भन्दछन्। जसलाई पाएर फेरि फर्कँदैनन् त्यही मेरो परमधाम हो। हे पार्थ, जसका अन्तर्गत सब प्राणी छन्, जसदेखि यो सम्पूर्ण संसार व्याप्त छ, त्यो पुरुष अनन्य भक्तिले प्राप्त हुन्छ। हे भरतवर्ष, जुन कालमा देह छोड्ने योगीजन फेरि जन्म लिने र जन्म नलिने पनि हुन्छन्, त्यसको कारण भन्दछु। ज्योतिर्मय अग्नि दिन शुक्लपक्ष उत्तरायणका 6 महिनामा त्यसमा मरेका ब्रह्मवेत्ता योगीहरू ब्रह्ममा प्राप्त हुन्छन्। ज्योतिर्मय अग्नि दिन शुक्लपक्ष उत्तरायणका 6 महिना त्यसमा मरेका ब्रह्मवेत्ता योगीहरू ब्रह्ममा प्राप्त हुन्छन्। धुवाँ रात्रि कृष्णपक्ष दक्षिणायनका 6 महिनामा त्यसमा मरेका कर्मयोगीहरू चन्द्रमाका तेजमा प्राप्त भई फर्केर आउँछन्। जगतका यी शुक्ल र कृष्ण मार्ग सनातन मानिएका छन्। एउटाबाट फर्कनु नपर्ने र दोस्रोबाट फर्कनु पर्दछ। हे पार्थ, यी दुवै मार्गलाई जानेर कुनै पनि योगी मोहित हुँदैन। अतएव हे अर्जुन, सदा योगयुक्त हौ। योगी यसलाई जानेर वेदमा तथा यज्ञमा, तपमा, दानमा जो पुण्यफल बताएको छ त्यो सबलाई निसन्देह छाड्दछ र सनातन परमपदमा प्राप्त हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अक्षर ब्रह्मयोगो नाम अष्टम अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीता नेपाली अनुवाद अध्याय 8 समाप्त।